सो गाइज, आज चाहिँ म बनाइरहेको छु दाछी। के को दाछी भनेर भन्नुहुन्छ होला है, मसरुम दाछी। ल, चेउको दाछी बनाउनु गइरहेछु आज चाहिँ।
तपाईहरु सबैजनाले है थरी थरीको दाछी बनाएर त खानु भएको होला र म चाहिँ बनाइरहेको छु आज चेउको दाछी है। र चेउको दाछी बनाउनु पनि एकदमै सिम्पल छ। पहिला कराई बसाउनुपर्छ, त्यहाँबाट चेउ पखाल्नु धोएर र चेउ हाले र चेउ हालिसकेर यहाँनिर चाहिँ टमाटर, प्याज, खोर्सानी है माथिबाट यसरी हालेर कम्ती तेल हालेर है, त्यहाँबाट घिउ छ भने घिउ हालेको राम्रो। र मैले चाहिँ यहाँनिर माथिबाट कम्ती मात्रामा हर्दी पनि हालिदिएँ है, अरूले हर्दी हाल्दैन। र नुन पनि हालेँ है, र स्वादअनुसार हाल्नुपर्छ नुन पनि। र यसरी चलाइदिनुहोस् तपाईँहरूले। र चलाउँदा चलाउँदै मैले चाहिँ फेरि घिउ हाल्छु भनेर मेरोमा चाहिँ नुहाउने घिउ थिएन है, खारेको घिउ थियो र त्यही खारेको घिउ चाहिँ मैले यसरी माथिबाट 2 चम्ची हालिदिएँ।
तेल तान्छ।
र 2 चम्ची हालिएपछि चाहिँ मैले यसरी यसलाई मजाले चलाइकन चाहिँ कम्ती आँच गरेर चाहिँ छोपिदिएँ। त्यहाँबाट मैले पछाडि कतिको पाकेछ भनेर फेरि यसलाई हेरिदिएँ है। हेर्दाखेरि निकै पाकेछ। र यो पाक्दाखेरि चाहिँ अब म यसमाथिबाट चाहिँ के हाल्छु भन्दाखेरि चाहिँ मेरोमा चाहिँ रहेको छुर्पी छ है, त्यो छुर्पी चाहिँ हाल्नै पर्छ दाछी बनाउँदाखेरि। मेन यसको मसाला नै छुर्पी हो दाछीको लागि। र मैले छुर्पी पनि यहाँनिर पानीमा, कम्ती पानीमा फिटेर यहाँ हालिसकेको छु है। र हालेर मजाले यसलाई पनि मजाले फिट्नुपर्छ, चलाउनुपर्छ। र चलाएर फेरि यसलाई 2-3 मिनट जस्तो यसलाई फेरि पकाउनुपर्छ, कम्ती पानी हालेर पकाउनुपर्छ, किनभने लतक्कै हुनुपर्छ नि त।
सो गाइज, दाछी चाहिँ यस्तो मिठो भएको छ है। यहाँ हेर्नुहोस् त, आज अघि बनाएको दाछी कस्तो मिठो भएको छ। पिरो पनि दामी भएछ, मिठो पनि दामी भएछ।
कस्तो भयो आपा?
दामी।